काष्ठमण्डपमा एक्लो परेवा। एक रात मात्र त हो, एक निस्सीम रात, तर मैले पार गरेको छु मानौ सिँगै एक कल्प हिजो निद बिथोलिएको रातमा। आकाश त्यो आकाश थिएन, आकाश त्यो आकाश थिएन जहाँ ताराहरू हामीलाई जिस्क्याउँथे र पेटारी तिनलाई हेर्दै मस्किन्थे। आकाश बदलिएको थियो आँसुको समुद्रमा, जहाँ कोलाहल, सुस्केरा र पीडाका छालहरूमा डुब्दै थियो जिन्दगीको नैया। कहाँ लुके होलान् त्यति धेरै ताराहरू हिजो राति? के आकाशमा पनि भुइँचालो गएको थियो? उसिनिँदै थिए आत्माहरू भतभती, उसिनिँदै थिए आत्माहरू भतभती पीडाको कसौडीमा, र खुर्पे जुन घुसारिरहेको थियो अगेनोमा अगुल्टो। अझै गुन्जिरहेछ एउटा विरह गीत जो अस्ति मात्रै पोखिएको थियो काष्ठमण्डपको बलेसीमा। चरीको कहाँ छ र घर, रात काट्यो डालीमा बसेर। बल्ल थाहा पाउँदैछु सारङ्गीको आफैसँग रुने तारका दर्दहरू। कोलाहलको त्यो अनन्त समुद्रभित्र राति अबेरसम्म पनि कतै सुनिएन मेरी पेटारीको मुकुर मुकुर, न आँसु न आर्तनाद। आँखा छल्दै हेराई भत्काउँदै उडेका प्वाखहरूमा म कसरी चिनु यही चाहिँ हो उसको मायालु पछ्यौरी भनेर। पक पक सुकिरहेछ तिर्खाले घाँटी र पेटमा दन्किरहेछ भोकको आगो, तर बसन्तपुरको आँगनमा खाली आँसुका दह छन्। हे धरती माता, मान्छेको आँसुको पोखरीमा डुबेर मेटाउन सकिन्छ र तिर्खा? भुइँभरि पोखिएका खण्डहर सपनाका दाना टिपेर मेटाउन सकिन्छ र भोकको आगो? न काटिएरै कुनै चुलेसीबाट, न भुटिएरै कुनै अगेनामा म आज टुक्रा टुक्रा भएको छु। एक्लोपनको पीडामा चरचरी भुटिएको छु, बास उजाडिएको तापकेमा र सुस्केरा बनेर बाफिएको छु र एक्लै एक्लै टोराइरहेछु म बुढो परेवा। भुर्र भुर्र उड्दै दाना टिप्नु, पानी पिउनु, रमाउनु पर्यटकसँग, जिस्किनु युवतीहरूको फरफर उडेको कपालसँगै र तस्बिर बनेर दुनियाँभरि पुग्नु, पुस्तकमा सजिनु, भित्तामा सजिनु। ए मेरो पृथ्वी के फर्केलान् फेरि ती दिनहरू, ए मेरो पृथ्वी के फर्केलान् फेरि ती दिनहरू। धन्यवाद।